प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उपमहासचिव जनार्दन शर्माले चुनौती दिने गरी अघि बढेका छन्। अध्यक्ष दाहालले पार्टीलाई विधि र विधान अनुसार नचलाएको, पार्टीभित्रको लोकतान्त्रिक प्रक्रियालाई निषेध गरेर टेके पद्धतिलाई प्रोत्साहन गरेको, नातावाद र कृपावादलाई बढावा दिएको तथा तल्लो तहका कमिटीलाई पेरिस डाटाबाट हस्तक्षेप गरेको भन्दै उपमहासचिव शर्माले अध्यक्ष दाहाललाई चुनौती दिने गरी अघि बढेका हुन्। पार्टीका बैठक र आन्तरिक समूहभित्र मात्रै अध्यक्षको आलोचना गर्ने शर्माले पछिल्लो समय सार्वजनिक मञ्चमै अध्यक्षमाथि समय खर्चिन थालेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा त उनले आफ्नै पार्टीको सरकारले संविधानको मर्म अनुसारको बजेट निर्माण गर्न नसकेको भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीको आलोचना गरेका थिए।
गत वर्ष बजेट निर्माण गर्दै गर्दा यही रोस्ट्रमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने, बजेटको छलफल, बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ। त्यसको आज समीक्षा गर्न जरुरी छ।
माओवादीको विधान अधिवेशनमा जनार्दन शर्मा समूहले तल्लो तहदेखि नेतृत्व तहसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने प्रस्ताव राखेको थियो। माओवादीभित्र आन्तरिक प्रतिस्पर्धा नहुँदा पार्टीको साख खस्कँदै गएको भन्दै महाधिवेशनमा जनार्दन शर्मा आफै महासचिवमा भिड्ने तयारीमा थिए। तर पुष्पकमल दाहालले सर्वसहमतिका नाममा आफूसहित सबै पदाधिकारी र केन्द्रीय सदस्यलाई टीका लगाइदिएपछि यो समूहले अध्यक्षको विरोध गर्दै आएको हो। पार्टीको जिम्मेवार हेरफेर गर्ने क्रममा सुदूरपश्चिम प्रदेशमा स्थायी कमिटी सदस्य खगराज भट्टलाई हटाएर पुष्पकमल दाहालकी बुहारी समेत रहेकी केन्द्रीय सदस्य बिना मगरलाई सह इन्चार्जको जिम्मेवारी दिएपछि जनार्दन शर्मा समूह थप चिडिएको छ। अहिले पनि सुदूरपश्चिम प्रदेशमा संसदीय दलका नेता मानबहादुर धामीले एकतर्फी रूपमा मन्त्रीहरू छनौट गरेको भन्दै शर्मा निकटका खगराज भट्ट समूहले विरोध गरिरहेका छन्। सबै क्षेत्रबाट सङ्गठन कमजोर बन्दै गएका बेला कर्णाली प्रदेश सरकारको नेतृत्व एमालेलाई सुम्पिएकोमा सुरुमा जनार्दन शर्माले विद्रोह गर्ने सङ्केत गरेका थिए, तर केही सातामै पछि हटे। अहिलेको मन्त्री परिषदमा पनि आफू निकटका नेताहरूले अवसर नपाएको भन्दै जनार्दन शर्माले आपत्ति जनाउने गरेका छन्। पार्टीभित्र एकपछि अर्को गर्दै अध्यक्षलाई चुनौती दिँदै जानु, प्रदेश तहबाट केन्द्रीय निर्देशनलाई व्यवस्था गर्नुले जनार्दन शर्माले पार्टी विभाजन गर्न लागेको चर्चा हुने गरेको छ।
पार्टीभित्र व्यापक असन्तुष्टिहरू छ। त्यो असन्तुष्टि सम्बोधन गर्नको लागि चाहिँ पार्टी चाहिँ बेलैमा चाहिँ सचेत भएर चाहिँ आवश्यक कदम उठाउनु जरुरी छ। किनभने असन्तुष्टिले के गर्छ, पार्टी नफुटे पनि पार्टीको सङ्गठनात्मक, वैचारिक र आम जनताको विश्वासमा चाहिँ कमी ल्याउँछ भन्ने मलाई लाग्छ।
अध्यक्ष पुष्पकमल दाहालको विकल्प खोज्ने गरी कसैले पनि अग्रसरता नदेखाए पनि 21 जना पदाधिकारी रहेको माओवादी केन्द्रभित्र सबैको ससानो समूह छ। ती सबै समूहले पार्टीभित्र ठूलो प्रभाव राख्न सकेका छैनन्। तर उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनको गुटबन्दी भने सतहमै देखिने गरेको छ। अध्यक्ष दाहालपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा दुई नेताबीच होडबाजी चल्दै आएको छ। उनीहरूबीचको शक्ति सन्तुलन मिलाउन अध्यक्षले देव गुरुङलाई महासचिव बनाएर उनीहरूलाई उपमहासचिव बनाएका थिए। तर महाधिवेशन पछिका दिनमा अध्यक्षले वर्षमान पुन समूहलाई मात्रै पार्टीभित्र र सरकारमा अवसर दिएको भन्दै जनार्दन शर्मा समूहले असन्तुष्टि जनाउँदै आएको छ।